नमस्कार दर्शकबिन, यतिखेर म माइतीघर मण्डलाको प्राङ्गणबाट तपाईँहरूसँग प्रत्यक्ष जोडिएको छु। हिजो अस्तिदेखि झन्डै झन्डै 10 दिनदेखि यहाँ अनसन कार्य सुरु भइरहेको थियो। यहाँभन्दा अगाडि निरज ढुङ्गानाले स्टार्ट गर्दै आउनुभएको थियो। उहाँले धरना कार्यक्रम भन्दै यहाँ बस्दै गर्नुभएको 10 दिन जति भएपछि उहाँ चाहिँ कता जानुभयो। त्यसपछि चाहिँ अजय सोनाडी सरले चाहिँ अनसन बसिराख्नु भएको थियो। फेरि तपाईँहरू पनि अब रिले अनसन भन्दै तपाईँहरू निस्किनु भयो। अब यसलाई चाहिँ कसरी बुझाउने चाहिँ यो जनतालाई चाहिँ प्रत्यक्ष बुझाइदिनुहोस् कि यसलाई चाहिँ सजिलो तरिकाले बुझ्न सकोस् कि यो हो भनेर।
यति बेला हामी आफै अनुहारमा छौँ। मिराजीले चाहिँ हामीलाई यहाँ बोलाउनु भयो, सडकमा राख्नुभयो। अब उहाँ कहाँ बेपत्ता हुनुहुन्छ, हामी चाहिँ नेपाली जनतालाई चाहिँ उहाँ कहाँ हराउनु भएको छ भनेर खोजिदिनु हुन आग्रह गर्दछु।
उहाँ हराउनु भएको छ, यहाँबाट भाग्नुभयो भन्ने आरोप छ नि, के हो?
हराउनु भएको छ। अब हराउनु भनेको अर्थ त्यही होला सायद।
उहाँबाट यहाँबाट हराउनु भयो। अब चाहिँ यसलाई चाहिँ कसरी लैजाने तयारी गर्दै हुनुहुन्छ? आजदेखि रिले अनसन भनेर कार्यक्रम घोषणा गर्नुभयो, ढाका टोपी सहित ढल्काएर फुलमाला लगाएर, यो चाहिँ कस्तो उत्सव हो यो?
यो सबैले जेनजी मुभमेन्टको मर्म र भावना मात्रै भन्छ, तर जेनजी मुभमेन्टको भावना र मर्म र भावना के थियो भन्दाखेरि नेपाली हुनको लागि थियो। म नेपाली हुँ, मेरो जात नेपाली, मेरो भाषा नेपाली, मेरो धर्म नेपाली, म नेपाली, तिमी नेपाली, हामी नेपाली भन्ने एउटा मर्म है। त्यो नेपालीको मर्म हाम्रो मर्म हो भनेर हामी ढाकाटोपी लगायौँ। र यो रिले अनसन भन्नाले हामीले सरकारलाई बार बार दबाब दिँदाखेरि पनि, धरना बस्दाखेरि पनि उहाँहरूले अहिलेसम्म उयो गर्नु भएन। अझ सोडाजीहरूले पनि आमरण अनसन बस्नु भएको छ, अहिलेसम्म सरकारबाट कुनै खालको उयो भएको छैन। र हामीले पनि रिले अनसन गरेर चाहिँ संयुक्त जेनजी आन्दोलनको यो मुभमेन्टलाई अझै बल पुर्याउनलाई र यसलाई सशक्त पार्नलाई चाहिँ हामीले यो अभियान सुरु गरेका हौँ।
अनसन बस्दै रहनु भएको थियो अजय सोनाडी सर चाहिँ, अब उहाँलाई चाहिँ के गर्ने? उहाँ अनसनमै बस्नुहुन्छ कि उहाँ उठ्नुहुन्छ, के छ?
अब आज त उहाँ उठ्नुहुन्न, उहाँको स्वास्थ्य अवस्था पनि अलिक गम्भीर छ, सायद उहाँलाई भोलि हस्पिटलाइज गरिन्छ होला। अब त्यहाँ पछाडि एकचोटि उहाँसँग सोधेर, एकचोटि कमिटीसँग सोधेर यो कुरा म तपाईँलाई जानकारी गराउँछु।
उहाँको अहिले स्वास्थ्य अवस्था ठिक छ?
उहाँको स्वास्थ्य अवस्था यति बेला अलिक नाजुक छ। दिन प्रतिदिन अब किन पानी नखाएको जस्तो 3 दिन डेट 3 भइसक्यो, पानी समेत नखाएको, त्यही भएर अलिकति विकनेस बढाएको छ। अघि डक्टरले चेकअप गर्दै हुन्थ्यो, डक्टरले चाहिँ अब आज हुन्छ भोलि हस्पिटल लानुपर्छ भन्ने भएको छ।
यो रिले अनसन चाहिँ आजदेखि स्टार्ट भयो, यो टोपी र माला लाउनु आवश्यक थियो, के हो यो चाहिँ?
टोपी भनेको नेपालीपनको प्रतीक हो, माला लगाएको भनेको एकताको प्रतीक हो। एकताको सूत्रमा उभिएर सबै नेपालीहरू एक ठाउँमा उभिएर देशलाई निकास दिनुपर्छ भन्ने धारणाका साथ रिले अनसन सुरु गरिआयो।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
नमस्कार।
नमस्कार।
तपाईँको शुभ नाम?
मेरो नाम आकाश, डोल्पादेखि आएको छौँ।
आकाश,
आकाश नेपाली हो, हामी नेपाली हो।
डोल्पादेखि। अनि यहाँ रिले अनसनमा आउनु भएको छ, आजदेखि अनसनमा बस्नुहुन्छ?
आजदेखि भन्नाले पनि हामी त यहाँ धेरै दिनदेखि यहाँ सडकमै छौँ त।
मैले आज तपाईँलाई फर्स्ट टाइम देख्दैछु यहाँ।
हामी त अहिले बस्न लागेकै सडकमा त हामीले त लगभग 1.5 महिना
यहाँ तपाईँ बस्नुभएको थियो या तपाईँसँगका अरू मान्छे बसेका थिए?
हामी बसिरहेको थियौँ, सबै बसिरहेको थियौँ।
तपाईँ बस्नुभएको थियो यहाँ? अब रिले अनसनमा चाहिँ बसिरहनुहुन्छ तपाईँ कि तपाईँ अरू जस्तै भाग्नुहुन्छ?
हामी भाग्दैनौँ, हामीले देशमा निकास नहुन्छम्म हामी भाग्दैनौँ, बरु मर्नै परे मर्छु, छातीमा गोली हान्छ भने हान्छ, हामीलाई कुनै गरेर देखाउने हो, बोल्ने देखिहाल्छ।
बोल्ने मात्रै हो कि गरेर देखाउने हो? यो देखिनेछ पछि। अनि रिले अनसनमा हुनुहुन्छ, अबको यो एजेन्डा चाहिँ के हुनसक्छ? तपाईँहरू अनसन बस्दाखेरि चाहिँ सरकारलाई दबाब कसरी दिन सकिन्छ? अनसन बसेर मात्रै नहोला, केही एजेन्डाहरू बोक्नु भएको छ, केही छ प्लानहरू, यो चाहिँ गर्दा सही होला भन्ने केही छ?
अब त अहिले अब हामीले अब हिँडिरहेको छौँ। अब एउटा किनकि हामीले देशले निकास पाउनु पर्यो, हाम्रो अब भाइ बहिनीहरूले अब यत्रो शहीद हुनुभएको छ, शहीद भएपछि उहाँहरूलाई निकास हुनु पर्यो, भएपछि हामीले हिँडिरहेको छौँ, यहाँ हिँडिरहेको छौँ। अब के कसरी हुन्छ हामी अगाडि बढ्ने नै छु, बढिरहेको छौँ।
मैले मात्रै होइन, यहाँ भएका सबै साथीहरूले वाच गर्नेछन्। पछिल्लो समय पनि तपाईँलाई भेट्नेछु म।
Thank you, भइहाल्छ।
स्वागत छ तपाईँलाई पनि।
नमस्कार,
तपाईँको शुभ नाम?
मेरो नाम विधान एसपी राणा।
कहाँदेखि आउनुभयो तपाईँ?
म चाहिँ अहिले लाजिमबाटबाट।
तपाईँ पनि जेनजी हो?
हजुर हजुर
के छ तपाईँको चाहिँ ठ्याक्कै भनिदिनुहोस् कि यहाँ आज रिले अनसनमा तपाईँ आए पनि आजदेखि सुरु हुनुहुन्छ, अब चाहिँ यो रिले अनसनलाई कसरी अगाडि लैजान सकिएला, के छ?
हजुर। अब अझ पनि अब पनि यसरी टुलु टुलु हेरिराख्नु भनेको देशलाई, देश बर्बाद भइरहेको सबैजनाले मानिसहरूले यसरी टुलु टुलु हेर्नु जस्तै हो। यसै कारण सबै युवाहरू एकीकृत र सबै हामी नेपाली जनसमुदायहरूलाई एकीकृत भएर यस मुद्दालाई ध्यान दिएर हजुर सबैले हेरिदिनु हुन र विचार गर्नुहुन र हामीलाई अझै साथ सपोर्ट गर्नलाई अनुरोध गर्दछौँ। किनकि जबसम्म राष्ट्रका जनताहरू एकीकृत हुँदैनन्, यो पार्टी त्यो पार्टी भनेर लाग्ने गर्दछन्, तबसम्म हाम्रो राष्ट्रले राम्रो निकास पाउने छैन। र राष्ट्रलाई हाम्रो जुन जेनजी समुदायलाई चाहेको भनेको एउटा भ्रष्टाचारयुक्त र एकदम इमान्दार मानिसहरू चाहेका थिए, जुन चाहिँ हाम्रो सोचाइ र हाम्रो कल्पना विरुद्ध यिनी जुन प्रतिनिधिहरू उभिए र जुन हाम्रा अगाडि प्रतिनिधि गरिरहेका जेनजी समुदायका प्रतिनिधि गरिरहेका मानिसहरू थिए, उहाँहरू जसरी आफ्नो व्यक्तिगत स्वार्थमा पार्टीतिर घुसी, पार्टीतिर मिले, यसकारण चाहिँ हाम्रो यो जेनजी रिले अनसन फेरि पनि टुक्रिएर फेरि जोडिएर हाम्रो यो आजको रिले अनसन सुरु भएको छ।
यस्ता रिले अनसनसँगै अघि अरू अनसन पनि भएका छन्। यहाँ धेरै दिनदेखि अनसन भइरहेको छ, यहाँ झन्डै आज 15 दिन जति भइसक्यो।
हजुर
तपाईँहरू पनि अब रिले अनसन गर्दै गर्छु भन्दै आउनु भएको छ होइन?
हजुर,
तपाईँहरू पनि बिचमा भाग्ने त होइन?
नै हामी कतै भाग्दैनौँ, बरु हजुरहरूको साथ सपोर्ट चाहिँ रहिरहोस् भन्ने आशा र कामना गर्दै हामी चाहिँ यो जति
यसरी रिले अनसन गर्दाखेरि चाहिँ सरकारले तपाईँको यो मागलाई सुन्ला, के लाग्छ तपाईँलाई?
हामीले यसरी माग राखिरहेको छौँ अहिले शान्तिपूर्वक, र हाम्रो धैर्यता जति टुट्दै जान्छ त्यति सरकारलाई गाह्रो हुनेछ।
पछिल्लो समय पुराना नयाँ दलहरू सबै चुनावमा उभिसके, देशै अहिले चुनावमय बनेको छ। तपाईँहरू चाहिँ चुनाव हुनु हुँदैन र यो जेनजीका मागहरू पुरा हुनुपर्छ भन्दै सडकमा रिले अनसन गर्दै अनसन गर्दै आउनुभएको छ। यसले चाहिँ देशलाई पछि गएर केही समस्या पार्यो भने यसको उत्तरदायी को हुनसक्छ?
यस्तो हो, चुनाव नहुनु हुनु हुँदैन भन्ने धारणा चाहिँ होइन। चुनाव हुनुभन्दा अगाडि जेनजीका मागहरू के के छन्, जेनजीका जुन मागहरू छन्, जुन शहीदहरूलाई हामीले माग राखेका छौँ, जुन संविधान संशोधन गरिने भन्ने माग राखेका छौँ, ती यिनी सब मागहरूलाई पुरा नगरिकन चुनाव चाहिँ हुनु हुँदैन।
जेनजीका मागहरू पुरा गर्नका लागि डाक्टर निकोलस भुसाल झन्डै 11 दिन पानी नखाएर यहाँ बस्नुभयो अनसनमा। तपाईँहरू फुल मारेर टोपी लाएर चाहिँ तपाईँको यो अनसन सफल पार्न सकेला?
नै, यो फुलको मतलब चाहिँ एकता हो र यो टोपीको मतलब चाहिँ हामी यो पार्टी यो पार्टी युवा वृद्ध भन्दा पनि हामी पहिलो एउटा नागरिक, नेपाली नागरिक भएर त्यसै कारण यसको महत्त्व चाहिँ एकदम ठुलो छ। र हामीले एक एक जोडे 100 हुन्छ भने जस्तै, थोपा थोपा जोडे समुद्र हुन्छ भने जस्तै हामीले पनि सुरु गऱ्यौँ, अन्त्यसम्म साथ दिनुहोला भन्दै यति भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
यता हाम्रो सर हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
के छ सर, तपाईँको पनि यहाँ लागिरहनु भएको छ हजुर पनि होइन?
पहिलो दिनदेखि नै छौँ, आन्दोलन हुनुभन्दा 2 दिन अगाडिदेखि खटेको। आज
के छ ठ्याक्कै तपाईँको यो रिले अनसनले चाहिँ अब सरकारलाई चाहिँ ठ्याक्कै कसरी दबाब दिन सक्ला?
यसले अब जसरी हाम्रो निकोलस भुसालको अनसनदेखि तपाईँले देखिरहनु भएको छ, संयुक्त जेनजी आन्दोलन त्यहाँदेखि आन्दोलन गरिरहेछ होइन, हामी निरन्तर छौँ। अब हामीले विभिन्न तरिकाले माग राख्यौँ, अब कहिलेसम्म चाहिँ पुरा गर्दैन त? हिजो पुरानो सरकारलाई पनि त निकालेकै हो नि त, खेदाएकै हो नि त।
अहिले दलहरूले, पुराना नयाँ दलहरूले चाहिँ तपाईँहरू चाहिँ सडकमा नजानुहोस्, सुन्नुहोस् सर, सुन्नु, एउटा कुरा सुन्नुहोस्, नयाँ पुराना दलहरूले चाहिँ पछिल्लो समयमा हामीलाई चुनाव हुन दिनुहोस्, चुनावमा आइसकेपछि तपाईँहरूको मागलाई पनि हामी उठाउँछौँ भनिरहेछन् त।
हामी हो यो नयाँ दल भन्नु पनि जुन राजसपालाई हजुर भन्न त त्यसरी त तपाईँको पानी जहाज पनि ल्याउँछु भनेकै हो त, खोइ त पानी जहाज कहाँ छ त? भन्न त जे भन्छ नि कि ग्यारेन्टी दिनु पऱ्यो नि त। सबैजनाले आएर लिखितमा एउटा टेबलमा बसेर लु हामी यो यो माग पुरा गर्छौँ भनेर ग्यारेन्टी दिन सक्नु पऱ्यो। राजसभालाई बहुमतको सरकार ल्याउनलाई हामीले आन्दोलन गरेको होइनौँ र हाम्रो 77-18 जना दाजुभाइ त्यतिकै मरेका पनि होइनन्। यो त किरा मरे जस्तो भयो क्या, कमसेकम एउटा खसी बाख्रा मर्दा पनि साउले कराउँछ, यहाँ त किरा मरे जस्तो, कसैलाई पर्वाह छैन। जुन नागरिक सरकार जो चाहिँ हिजो चुनाव गराउँछु भनेर जुन नागरिक सरकार गएको थियो हिजो सरकारमा, आज ती कहाँ छन्? के आफ्नो भागभन्डा मिलेपछि सबै चलिहालेको? यस्तो पाराले पनि अब सरकार चल्छ त? अनि एकजनाले दुई तिनजनाले अब के यो चुनाव बनाउन सक्छ होला त? आज तपाईँको देशमा 4214वटा स्थान चाहिँ अति संवेदनशील अरे। अघिल्लो चुनावहरूमा त 10वटा 12वटा हुन्थ्यो, त्यो पनि पुरै झगडा परेको ठाउँमा। यसपालि त 4214 अरे। चुनाव होला त?
तपाईँ देखिरहनुपर्छ झापामा त पुरै झगडा परिरहेछ, देशभरि विभिन्न ठाउँमा झगडा भइरहेछ। अनि यो सरकारले खोइ त शान्तिपूर्ण वातावरणमा चुनाव गराउँछु भनेको होइन, कहाँ छ त शान्तिपूर्ण वातावरण? कुन चाहिँ जग्गा, कुन चाहिँ ठाउँमा चाहिँ शान्तिपूर्ण वातावरण छ त, चुनाव गर्ने माहौल छ त? तपाईँ आफै भन्नुहोस् त।
अब चाहिँ कसरी जाने त यसलाई चाहिँ? अब रिले अनसनलाई चाहिँ कसरी सफल पार्ने के छ एजेन्डाहरू, के छ तपाईँको?
अब कसरी जाने भन्दा एउटा अब सर्वपक्षीय सरकार बन्छ होइन, जय सबै सर्वपक्षीय सरकार बन्छ, नागरिक सरकारदेखि लिएर जति पनि छ यो जेनजी सबैलाई समेटेर चाहिँ अहिलेको सरकारमा को छ त जेनजी?
सर्वपक्षीय सरकार बन्छ अब कसरी बनाउने सरकार चाहिँ? अब
जे आन्दोलन जेनजीले गर्ने, ट्याग पनि होइन नि, दोष पनि जेनजीलाई लगाउने, आन्दोलन पनि जेनजीले गरेको अरे, अनि सरकारमा चाहिँ खोइ जेनजी चाहिएन जेनजी?
जेनजीले बनाएका नेताहरू त राजीनामा दिए त सबैले। जेनजीका अभिभावक भनेका तपाईँहरूले बनाएका मन्त्रीहरूले त हिजो राजीनामा दिए, उनीहरू त फेरि चुनावमा घुमिए।
अब युवाले चलाउँछन्, अभिभावक होइन त्यो त ग्रेड ब्यालेन्समा पुगिसक्यो कि अभिभावक।
उनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ चाहिँ?
उनीहरूलाई बेलैमा छोड्यो ठिकै गरे, अरूले पनि छोड्दै जाउन्, नभए जनताले निकाल्छन्। यही पारा भने अलिक दिनमा जनताले छिट्टै निकाल्छन्।
हस्, धन्यवाद तपाईँलाई।